युगौँदेखि बङ्गालको प्रशासनिक साङ्लोबाट मुक्त भई आफ्नो अस्मिता र पहिचानको लागि छुट्टै राज्य गोर्खाल्यान्डको सपना देख्ने, यसका निम्ति आफ्नो सर्वस्व त्याग्ने, जीवन उत्सर्ग गर्ने र वीरगति प्राप्त गर्ने ती तमाम अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। केवल गोर्खाल्यान्डको सपना पुरा हुने आशामा विगत 20 वर्षदेखि केन्द्रको बीजेपी सरकारलाई निरन्तर आफ्नो बहुमूल्य मत अर्पण गरिरहनुहुने सारा गोर्खे सन्तान, सारा गोर्खे जनता जनार्दनमा मेरो सादर नमस्कार छ। हामी सम्पूर्ण गोर्खा सन्तानको एउटै मात्र प्राण र साझा आकाङ्क्षा छ, बङ्गालबाट अलग भई छुट्टै राज्य गोर्खाल्यान्डको निर्माण। यतिखेर केन्द्र र राज्यको राजनैतिक वृत्तमा यसका लागि एउटा नितान्त उपयुक्त माहौल बनेको कुरा हजुरहरू सबैलाई सर्वविदितै छ। अब यो ऐतिहासिक घडीमा छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्तिको आधिकारिक लक्ष्य र ठोस कार्यक्रम लिएर हामी शीघ्र नै मैदानमा ओर्लनेछौँ। हामीले बारम्बार भन्दै आइरहेका छौँ कि हामीले निर्माण गर्न लागेको नयाँ राजनैतिक शक्ति पूर्ण रूपमा बौद्धिक, रणनैतिक, गणतान्त्रिक र जनवादी हुनेछ। सबैभन्दा पहिले पश्चिम बङ्गालका महामहिम राज्यपाल आरएन रवि महोदयप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले पश्चिम बङ्गालको विधानपालिकामा सम्बोधन गर्दै भन्नुभएको छ, मेरो सरकार सबै सरोकारवालाहरूसँग वार्ता गरेर लामो समयदेखि समाधान हुन नसकेको गोर्खाल्यान्ड मुद्दाको स्थायी राजनैतिक समाधान, पर्मानेन्ट पोलिटिकल सल्युसन खोज्न प्रतिबद्ध छ। यस्तो गरिमामय मञ्चबाट यति ठुलो घोषणा हुनु हाम्रो सौभाग्य हो। यसको सिधा अर्थ हो, अब पश्चिम बङ्गाल सरकार पनि बङ्गालबाट अलग भई गठन हुने छुट्टै राज्य गोर्खाल्यान्डको बाटोमा बाधक बन्ने छैन। महामहिमको बयानलाई हामीले यसरी नै बुझेका छौँ, जनताले पनि यसरी नै बुझेका छन्। त्यसैले सारा गोर्खाहरूको तर्फबाट र वान पोइन्ट एजेन्डा अर्थात् छुट्टै राज्य गोर्खाल्यान्डको मात्र सङ्कल्प बोकेर गठन हुन लागिरहेको हाम्रो नयाँ राजनैतिक शक्तिको तर्फबाट महामहिम राज्यपाललाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अहिले हामी देख्दैछौँ, पहाडका तमाम दल नेताहरूले राज्यपाल महोदयको यो बयानलाई सकारात्मक र स्वागत योग्य भन्दै आभार प्रकट गरिरहेका छन्। तर हामी परम्परागत राजनीति, पुराना राजनीतिक बुझाइ, लादिएका प्रोपागान्डा र पुरानो भाष्यहरूलाई, न्यारेटिभहरूलाई भत्काउन आएका हौँ। हामी परम्परागत राजनीतिको जरा नै मासेर नयाँ बौद्धिकता, तथ्य र तर्क र लोकतान्त्रिक बहसलाई नयाँ विचारधारामा ढाल्दै फरक किसिमको बौद्धिक राजनीति गर्न अघि सरेका हौँ। फरक किसिमको बौद्धिक राजनीति गर्न अघि सरेका युवा हौँ। यसैले राज्यपाल महोदयलाई धन्यवाद दिँदा दिँदै पनि जनता जनार्दनको अगाडि केही राजनैतिक र कानुनी दृष्टिकोण राख्न म यहाँ उपस्थित भएको छु, जसलाई म मेरो परम कर्तव्य पनि ठान्दछु। मेरा सारा गोर्खे सन्तानहरू, हामी अत्यन्तै सचेत र सतर्क बन्नुपर्छ, किनभने राज्यपालले म गोर्खाल्यान्ड दिँदैछु, हामी गोर्खाल्यान्ड दिँदैछौँ भनेका होइनन्। उनले त केवल गोर्खाल्यान्डको मुद्दा जीवित छ भन्ने कुरालाई स्वीकार गरेका हुन् र यसको छुट्टै राज्य गोर्खाल्यान्डको स्थायी राजनीतिक समाधान खोज्न सरकार प्रतिबद्ध छ मात्र भनेका हुन्। अनि त्यो समाधान पनि सबै स्टेक होल्डर्ससँग वार्ता गरेर मात्र निकालिनेछ भनिएको छ। यसको अर्थ सरकारको प्रतिबद्धता केवल समाधान खोज्ने प्रक्रियाप्रति मात्र देखिन्छ, छुट्टै राज्य गोर्खाल्यान्ड गठन गर्नतिर होइन। तर यो समाधानको वास्तविक स्वरूप चाहिँ कस्तो हुन्छ भन्ने कुरा महामहिमले कतै पनि स्पष्ट पार्नु भएको छैन। गोर्खाल्यान्डको नाममा राजनैतिक समाधान खोज्नुको अर्थ के हो? त्यो स्थायी राजनैतिक समाधान भनेको छुट्टै राज्य गोर्खाल्यान्ड नै हो कि त असमको 244A जस्तो कुनै घुमाउरो व्यवस्था हो, कि केन्द्र शासित प्रदेश हो, कि कुनै नयाँ स्वायत्त परिषद वा अर्को कुनै संवैधानिक भ्रम मात्र हो, यो कुरा कतै पनि स्पष्ट छैन। यदि फेरि पनि घुमाई फिराई बङ्गालभित्रकै कुनै संवैधानिक अथवा सानातिना प्रशासनिक टुक्रे व्यवस्था सुम्पिन लागिरहेको हो भने त्यो पहाड, तराई र डुवर्सका वीर जनताले रगत बगाएर खोजेको व्यवस्था कदापि पनि होइन। हाम्रो माग बङ्गालभित्रको कुनै पनि मलमपट्टि होइन, बङ्गालदेखि पूर्ण रूपमा अलग भएको छुट्टै राज्य गोर्खाल्यान्ड हो। यदि राज्यपाल महोदयको भनाइ फेरि पनि बङ्गालभित्रै कैद गरेर राख्ने कुनै व्यवस्था हो भने त्यो व्यवस्था हामीलाई के मार्छ स्वीकार छैन। फेरि पनि बङ्गालकै मातहतमा बस्ने कुनै पनि सम्झौता पहाड, तराई र डुवर्सका जनताको माग र भावनाको घोर अपमान हो भनेर हामीले बुझेका छौँ। होइन, यदि राज्यपाल महोदयको भनाइ साँच्चै नै बङ्गालदेखि अलग गरेर छुट्टै राज्य गोर्खाल्यान्ड गठन गर्ने नै हो भने यसका लागि अब कुनै वार्ताको नाटक गरिरहन आवश्यक छैन। हामीले विगतमा दर्जनौं चरणका वार्ताहरू भोगिसकेका छौँ र परिणाम शून्य साबित भइसकेको छ। बङ्गालदेखि अलग्गिने गोर्खाल्यान्डको यो पवित्र मुद्दा अब वार्ताको टेबलबाट धेरै माथि उठिसकेको छ। त्यसैले हामी हाम्रा माननीय सांसद राजु विष्टज्यूलाई विशेष अपिल गर्न चाहन्छौँ, जसले पवित्र महाकाल धामको कसम खाएर म छुट्टै राज्य गोर्खाल्यान्ड ल्याउँछु भन्नुभएको थियो, उहाँले आफ्नो त्यो कसम पुरा गर्ने ऐतिहासिक अवसर पाउनु भएको छ। पश्चिम बङ्गाल सरकार छुट्टै राज्य गठनको लागि बाधक नरहेको राज्यपाल महोदयको यो एसेन्ट सहमतिलाई प्रमाणको रूपमा लिएर यसै संसद सत्रमा छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउने तयारी गर्न हामी सांसद राजु विष्टज्यूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। अब त तपाईँको बाटोमा जिटिए पनि बाधक छैन। बाधक बनिरहेका अनित थापाहरूले तपाईँको लागि बाटो खाली गरिदिइसकेका छन्। अब पश्चिम बङ्गाल सरकार पनि बाधा छैन, पश्चिम बङ्गाल सरकार पनि बाधा छैन भन्ने कुरा राज्यपालले स्पष्ट पारिसक्नुभयो। पहाडका सम्पूर्ण दलहरू गोर्खाल्यान्ड नै चाहन्छन्। यहाँका सोझा जनताले पनि गोर्खाल्यान्डकै लागि तपाईँलाई दुई दुई पटक भारी मत दिएर यसअघि जसवन्त सिंह, एसएस अहलुवालियालाई संसदमा पठाएका हुन्। भर्खरै मात्र पनि बङ्गालबाट अलग हुने म्यान्डेट सहित छुट्टै राज्य गोर्खाल्यान्डको लागि पाँच पाँचजना गोर्खा विधायकहरू जनताले जिताएर पठाएका छन्। पहाड, तराई र डुवर्सका जनताले आफ्नो रगत र पसिना निचोरेर बीजेपीलाई जे जे दिनु सक्थ्यो दियो, त्यो सबै दिइसकेका छन्। अब त्यो ऐतिहासिक कर्जा तिर्ने पालो सांसद राजु विष्टज्यूको, अब त्यो ऐतिहासिक कर्जा तिर्ने पालो बीजेपी सरकारको। सांसद महोदय, अब चारैतिरबाट बाटो सफा छ। दिल्ली जानुहोस् र यसपालिको संसद सत्रमा गोर्खाल्यान्डको बिल ल्याउने साहसिक तयारी गर्नुहोस्। त्यसको लागि तपाईँलाई जस्तो सुकै राजनैतिक अथवा बौद्धिक कुनै पनि किसिमको सहयोग चाहिन्छ भने हामी हरक्षण तपाईँलाई त्यो सहयोग दिन तयार छौँ। आज जनता खुसी छैनन्, निराश छन्। जनतालाई खुसी पार्ने योभन्दा ठुलो सही मौका तपाईँले कहिले पनि पाउनुहुने छैन। जनताले तपाईँलाई संसदमा पुर्याएको यसै ऐतिहासिक दिनको लागि हो। तर दुःखको कुरा, हामीले सोसियल मिडियामा माननीय सांसदज्यूले बनिँदै गरेको नयाँ राजनैतिक शक्तिलाई केही राम्रो हुँदै गरेको बेला भाँजो नहाल भन्ने किसिमको खबरदारी गर्दै गरेको धम्की दिए जस्तो भिडियो देख्यौँ। सुनेर अत्यन्तै अचम्म लाग्यो। सांसदज्यू, हामी त बङ्गालदेखि अलग हुने वान पोइन्ट एजेन्डा बोकेर नयाँ राजनैतिक शक्ति तयार गर्दैछौँ, अनि तपाईँ गोर्खाल्यान्ड माग्नेहरूलाई नै खबरदार भन्दै हुनुहुन्छ। यो कस्तो राजनीति हो तपाईँको? तपाईँ त बङ्गालभित्रकै कुनै व्यवस्थामा चित्त बुझाएर केन्द्रलाई लिखित सहमति दिने ती दलाल पार्टीहरूसित पो रिसाउनु पर्ने हो, होइन र?
फेरि पनि हामीलाई बङ्गालकै दास बनाएर राख्न तपाईसँगै गठबन्धनमा टाँसिएकाहरूसित पो गर्जिनु पर्ने हो, होइन र? बङ्गालदेखि अलग गराएर छुट्टै राज्य गोर्खाल्यान्डको बिल संसदमा ल्याउनुहोस् भन्ने सच्चा गोर्खाहरूसित रिसाउने अधिकार तपाईँलाई कसले दियो? भनिँदै गरेको गोर्खाल्यान्डपन्थी नयाँ राजनीतिक शक्तिसँग तपाईँ किन यति धेरै डराउनु भएको? किन? गोर्खाल्यान्ड माग्ने आफ्नै दाजुभाइसँग डराएको देख्दा अचम्म लाग्छ। गोर्खाल्यान्डको नाम बेचेर फेरि पनि बङ्गालकै दास बनाउने खेल खेल्नेहरू पो हामीसँग डराउनु पर्ने हो त। तपाईँ किन डराउँदै हुनुहुन्छ? तपाईँको यो बयानले त तपाईँको जुम्लागिरी र भित्रको डर स्पष्ट रूपमा छत्ताछुल्ल भएन र? सांसदज्यू, हामीसँग नडराउनुहोस्। हामी बङ्गालबाट अलग भएर छुट्टै राज्य गोर्खाल्यान्ड चाहने सच्चा भूमिपुत्र हौँ। हामी तपाईँको शत्रु कसरी हुन सक्छौँ? यदि गोर्खाल्यान्ड बन्ने बेलामा हामीले कतै बाधा पुर्याएका थियौँ भने त्यतिखेर पो हामीसँग तपाईँ रिसाउनु पनि मजाले सुहाउँथ्यो। तर हामी त स्पष्ट पार्न चाहन्छौँ, बङ्गालभित्रै राखेर दास बनाउने कुनै पनि सानो तिनो प्रपञ्च र व्यवस्थाका लागि भने हामी अवश्य पनि सबैभन्दा ठुलो बाधा हौँ। यदि तपाईँ बङ्गालभित्रको कुनै सानोतिनो व्यवस्थाका लागि खेल खेल्दै हुनुहुन्छ र गोर्खाल्यान्ड माग्ने हामी युवाहरू तपाईँको बाटोको तगारो बनेका हौँ भने तपाईँले सही सोच्नुभयो, ठिक सोच्नुभयो। तपाईँ हामीसित रिसाउन जायज छ। यदि यस्तो हो भने हामीलाई जति गाली गरे पनि भयो, जति खबरदार गरे पनि भयो। यदि तपाईँ बङ्गालभित्रकै कुनै सानोतिनो व्यवस्थाको लागि खेल खेल्दै हुनुहुन्छ भने र गोर्खाल्यान्ड माग्ने हामी युवाहरू, गोर्खे युवाहरू तपाईँको बाटोको तगारो बनेका हौँ भने हामीसितको तपाईँको यो डर असाध्यै मन पर्यो। यसको मतलब हामी सही बाटोमा छौँ भन्ने हो। बङ्गालको दास बनाउनेहरूको लागि हामी दुश्मन नै हौँ। तपाईँको डरलाई दुश्मनको डरको रूपमा हामी सहर्ष स्वीकार्छौँ। हामी फेरि स्पष्ट भन्न चाहन्छौँ, हामीलाई बङ्गालभित्रको स्थायी राजनैतिक समाधान चाहिएको होइन। बङ्गालबाट पहाड, तराई र डुवर्स भूभाग टुक्र्याएर छुट्टै राज्य गोर्खाल्यान्ड चाहिएको हो। सांसदज्यू, याद राख्नुहोला। अचम्मको कुरा, तपाईँको गठबन्धनमा रहेका विमल गुरुङ गठबन्धनको दल कहिले छैटौँ अनुसूची, कहिले जिटिआर को लागि चाहिँ केन्द्र सरकारलाई लिखित सहमति दिइसकेको दाबी गरिरहेका छन्। उता राज्यपाल बङ्गालभित्रकै व्यवस्थाका लागि वार्ता गर्ने कुरा गर्छन्, अनि तपाईँ यता गोर्खाल्यान्ड माग्नेहरूलाई नै धम्क्याइरहनु भएको छ। जनताले यो सबै नाटक भित्रभित्र बुझिसकेका छन् सांसदज्यू। त्यसैले जनतासँग डराउनुहोस्। यदि गोर्खाल्यान्डको लडाइँ सरकारसँग हामीले नै लड्नुपर्ने हो भने सबैभन्दा पहिला तपाईँ आफ्नो सांसद पदबाट राजीनामा दिनुहोस्। ती पाँचैजना विधायकहरूले पनि आफ्नो पदबाट राजीनामा दिउन्। अनि हेर्नुहोस्, हामी लड्छौँ, सरकारसँग हामी लड्छौँ र लिएर देखाउनेछौँ गोर्खाल्यान्ड। अब यो जुम्लागिरी र जनता झुक्याउने खेल बन्द गर्नुहोस् सांसदज्यू। हामी तपाईँको गठबन्धनमा रहेका दलका नेताहरू जस्ता लम्पसारवादी, पैसावादी, सुविधावादी वा कुर्सीवादी नेता होइनौँ। हामी त ती युवा हौँ जसले बाल्यकालदेखि केवल गोर्खाल्यान्डको आश्वासन मात्र सुनेका छन् र आश्वासन दिनेहरूबाट बारम्बार ठगिएका छन्, धोका पाएका छन्। हामीलाई फेरि झुक्किन र धोका खान मन्जुर छैन। हामी यो पवित्र माटोले जन्माएका, बङ्गालको दास नबन्ने कसम खाएका यहीँका सच्चा भूमिपुत्र हौँ। हामीसँग यो लप्पन छप्पन र दोहोरो चरित्र चल्नेवाला छैन सांसदज्यू, याद राख्नुहोला। हामी तपाईँलाई धम्की दिँदैनौँ, बरु एउटा विनम्र अनुरोध गर्दछौँ। वार्ताको समय अब सकियो, अब संसदमा गोर्खाल्यान्डको बिल ल्याउने आँट गर्नुहोस्। यदि बङ्गालभित्रकै कुनै व्यवस्थाका लागि गुपचुप वार्ता गरेर फेरि पनि हामीलाई बङ्गालकै दास बनाउने कूटनीतिको नायके बन्नुभयो भने याद राख्नुहोस्, गोर्खा जनताले यस्ता किसिमको गतिविधिलाई मीर जाफरे गतिविधि मान्नेछन्।